नमस्कार। र आज चाहिँ म माङ्लेबाट घर आउँदै थिएँ र म चाहिँ स्कुटी चलाउँदै थिएँ है। र स्कुटीमा मेरो चाहिँ हेलमेट थियो र मेरो जुन चाहिँ पछाडि बस्नुभएको थियो उहाँको चाहिँ हेलमेट थिएन। र म आउँदै गर्दाखेरि चाहिँ याङयाङको एसएचओ राजीव मुखियाले मलाई भेट्नुभयो हो। र ठिकै हो, मेरो हेलमेट थिएन, मेरो गल्ती भयो, तर उहाँले चाहिँ मेरो स्कुटी नै लगिदिनु भयो, सिज गर्नुभयो र मेरो हेलमेट खोसाउनु भयो, चाबी तानेर, र उहाँले चाहिँ मेरो स्कुटी नै लगिदिनु भयो। र यो चाहिँ कुनै पनि कानुनको प्रावधानमा यस्तो चाहिँ रहेन रहेछ। र उहाँले के गर्नुभएको हो, यदि मलाई चलन काटिदिएको भए म फाइन कति छ म तिर्थेँ, मेरो त थियो, मेरो पछाडिको मान्छेको थिएन, म मेरो फाइन तिर्थेँ। तर उहाँले चाहिँ स्कुटी नै लगिदिनु भयो र हामीलाई बाटोमा अलपत्र पारेर चाहिँ छोडेर चाहिँ उहाँले स्कुटी लगिदिनु भयो। र अब मैले कानुन जानेको ठुला ठुला मान्छेहरूलाई नि सोधेँ र यस्तो चाहिँ कुनै पनि कानुनमा रहेन रहेछ हो। मेरो गल्ती भएको थियो, मलाई चलन काटिदिएको भए म तिर्थेँ, कति फाइन थियो होइन। र मैले एकजना अभर परेको मान्छेलाई त्यहीँ माङ्लेदेखि पिकअप गरेर ल्याएको थिएँ र उहाँले चाहिँ मेरो हेलमेटै लगिदिनु भयो। र मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ यसरी भिडियो बनाउने आँट हर कोहीले गर्दैनन् र आज यस्तै इलिगल कामहरू भइराखेको छ र डराउँछन् मान्छे। र म चाहिँ अब आज मलाई त त्यसो गर्नुभयो उहाँले, र फेरिदेखि अरूलाई यसो नगर्नुहोस्, अरू चाहिँ यसरी अभर नपरुन्, अलपत्र नपरुन् अरू भनेर चाहिँ मैले बनाएको। र उहाँले के गर्नुभएको हो, या कानुनमा त्यसरी लानै पर्ने छ कि र के छ, तपाईँहरूले पनि भनिदिनुहोस् कमेन्ट गरेर के कस्तो रहेछ। हस् त, धन्यवाद।